This video is sponsored by Prabas Network, Samakhusi, Kathmandu. Europa CV, cover letter, online श्रम स्वीकृति, online police report, interview preparation class, life insurance, वैदेशिक अध्ययन परामर्श, वैदेशिक रोजगार गाइड तथा अनलाइनका सबै कामहरू गरिन्छ। Let's visit today.
बिदेशबाट नयाँ पासपोर्ट कसरी बनाउने, यानि कि पासपोर्ट नवीकरण रिन्युअल प्रोसेस के हो, कहाँ जाने, कसरी गर्ने, फर्म कसरी भर्ने, कति पैसा लाग्छ, सबै जानकारी आजको भिडियोमा। विदेशमा हुनुहुन्छ, पासपोर्टको म्याद सकिँदैछ, तनावमा हुनुहुन्छ, नो वरी, यो भिडियोले तपाईलाई स्टेप बाई स्टेप गाइड गर्नेछ। नमस्कार साथीहरू, म बसन्त नेपाल प्रवास टेलिभिजनबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ प्लिज भिडियोलाई टक्क लाइक गरिदिनु होला अहिलेबाट नै। त्यसपछि सोसियल मिडियामा एउटा सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर अहिले नै बेल आइकनलाई टुरिङ्ग दबाइदिनु होला। भिसा, पासपोर्ट, एयरपोर्ट, इमिग्रेसन, वैदेशिक रोजगार, वैदेशिक अध्ययन सबै जानकारी यो च्यानलमा हामी अटाउने गर्दछौँ। भिडियो सुरुवात गर्नुभन्दा अगाडि एउटा जानकारी, यो तपाईहरूलाई मैले सिकाउँछु, तर सबैले यो काम गर्न सक्छन् भन्ने छैन। सबैसँग ल्यापटप हुँदैन, कम्प्युटर हुँदैन, फर्म भर्न आउँदैन, अङ्ग्रेजी बुझ्नुहुन्न। त्यस्तो अवस्थामा नेपालमा यदि तपाईँ आउनुभएको छ र पासपोर्ट नवीकरण गर्नु छ भने हामीलाई सम्झनुहोला। प्रवास नेटवर्क कम्पनी छ, यो त्यहाँको वाट्सएप नम्बर, प्लिज कल गर्नुहोला फटाफटी है त। मेरो ल्यापटपको स्क्रिनमा आएको छु।
Just go to the Google and यहाँ तपाईले डिपार्टमेन्ट अफ पासपोर्ट हान्नुहोला। ओके, त्यसपछि तपाईको यो जुन फर्स्ट आउँछ डिपार्टमेन्ट अफ पासपोर्ट नेपाल, यो लिङ्कमा क्लिक गरिदिनु होला। त्यसपछि यो एउटा सरकारको यानि कि यो पासपोर्ट बनाउने निकायको मिनिस्ट्री अफ फरेन अफेयर परराष्ट्र मन्त्रालयको एउटा लिङ्क हुन्छ। त्यसपछि तल आउनुहोस्, तल आउनुहोस्, तल आउनुहोस्, यहाँ हेर्नुहोस् त apply for passport, yes, apply for e पासपोर्टमा click गर्नुहोला। साथीहरू भिडियोलाई लाइक गरिदिनुहोस्। त्यसपछि एप्लाई फर पासपोर्ट राहदानीको लागि आवेदनमा क्लिक गरिदिनु होला। सो म्याद सकिएको राहदानी नवीकरण गर्न भन्नेमा क्लिक गरिदिनु होला। त्यसपछि साथीहरू हामी सुरुवात गर्दैछौँ अब स्टेपहरू है त साथीहरू। अब त्यसपछि आएर हामीले यहाँ जुन अर्डिनरी 34 पेजेसमा क्लिक गरिदिनु होला, अर्डिनरी 34 पेजमा क्लिक गरिदिनु होला। त्यसपछि प्रोसेसमा क्लिक गरिदिनु होला। त्यसपछि I agree यानि कि मलाई स्वीकृति छ भन्ने ठाउँमा तपाईहरुले क्लिक गरिदिनु होला है। I agree यानि कि स्वीकृति छ भन्नेमा तपाईहरुले क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ। अब हेर्नुहोस् त एपोइन्टमेन्ट कन्ट्रीको एउटा ऊ आयो हैन। अब यो कन्ट्रीको लिस्ट जुन हुन्छ यहाँ चाहिँ नेपालमा तपाई हुनुहुन्न, यानि कि विदेशबाट गर्दै हुनुहुन्छ, अदरमा तपाई जानुहोला। त्यसपछि अब यहाँ हेर्नुहोस् त यानि नेपाल एम्बेसी कहाँ हो त? तपाई दुबईमा, दोहामा, पेरिसमा, बेजिङमा, ब्रसेल्समा, मलेसियामा, लन्डन, कहाँबाट तपाईलाई चाहिँ तपाई कहाँ हुनुहुन्छ, कुन देश हो त्यो देश छान्नुपर्छ। सपोज मैले यहाँ दुबई लेखेँ है त। सो अबुधाबीमा यहाँ मैले गरेँ है। अब यहाँ अबुधाबीमा गर्दाखेरि चाहिँ यो 10 को डेट सक्यो, 11 को पनि सक्यो। अब नोभेम्बरमा जानुहोस् भनेपछि यो भोलि फेरि डेट खुलाउँछ है साथीहरू। सो अबुधाबीमा रहनुहुने साथीहरूले यसरी यहाँबाट डेट बुक गर्नुहोला भन्न चाहे। अहिलेलाई कुनै पनि डेट खुलेको छैन, यानि कि अहिले चाहिँ मैले यो भिडियो जुन रेकर्ड गर्दाको अवस्थामा हाइलाइट छैन भन्न चाहे है। अब तपाईँ कोरियामा हुनुहुन्छ भने यो सबै एउटै ठाउँबाट हुन्छ हैन, एकै ठाउँबाट गर्न सकिन्छ। यहाँ सियोल मैले सेलेक्ट गरेँ, सियोलमा अब हेर्नुहोस् त नोभेम्बरको 12, 13, 14, 15मा डेट छ नि हैन। यदि कोरियामा तपाईहरु हुनुहुन्छ भने साथीहरू अब यसलाई चाहिँ तपाईहरुले या मैले एउटा 12 को डेट उठाएँ र 11 बजेको टाइम यहाँ पनि हुन्छ भनेपछि नोभेम्बर 12 को हाम्रो 11 बजेको टाइम बुक भयो कोरियामा रहनुहुने साथीहरूका लागि है। अब यसै गरी कन्ट्री सेलेक्ट गर्ने हो यहाँ है। एकदमै राम्रो वेबसाइट छ, सजिलो छ। अनि यहाँ तपाईले क्याप्चा सल्भ गरिदिनु होला, यो क्लिक गरिदिनु होला। आई के हो यो एस एक्स टी एस हो त्यस्तै लाग्छ मलाई है। जस्ट नेक्स्टमा क्लिक गरिदिनु होला। क्याप्चा कोड रङ भयो भने अर्को यहाँ आइहाल्छ P9ECC। अब यसलाई नेक्स्ट गरिदिनु भने अब तपाईको टाइम स्टार्ट हुन्छ 30 मिनटभित्रमा सबै प्रक्रिया तपाईले गरिसक्नुपर्छ। त्यस कारणले गर्दा पहिला सिक्नुहोस्, नोट गर्नुहोस्, के के डकुमेन्ट चाहिन्छ त्यसलाई सेभ गर्नुहोस् हैन। त्यो म
फेरि यहाँ सिकाउँछु, अनि त्यसपछि मात्रै आफूले प्रोसेस अगाडि बढाउनु होला है। एउटा कुरा मिस भयो भने तपाईँको यो फर्म रिजेक्ट हुन्छ, तपाईँले दुःख मात्रै पाउनुहुन्छ, कम्पनीसँग चाहिँ फोकटमा छुट्टी लिएर तपाईँहरूले चाहिँ गर्नुहुन्छ भनेपछि तनाव हो नि त होइन। सो आफ्टर that अब तपाईँको लास्ट नेम के छ तपाईँको, सपोज मेरो पासपोर्ट रिन्यू गर्नु छ भने अब यहाँ चाहिँ मैले नेपाल लेखेँ, लास्ट नेम मेरो नेपाल हो र फर्स्ट नेम बसन्त लेखेँ, ल जगन्नाथै लेखेँ। यो डेमोको लागि है साथीहरू, डेमोको लागि जेन्डर मेल। त्यसपछि डेट अफ बर्थ हान्नुहोस्। अब तपाईँको अब यो कहिलेदेखि कहिलेसम्म भनेर यहाँ ठ्याक्कै यसरी छुट्याउनुपर्छ। 19, अब 1968देखि यो बिचमा चाहिँ पर्छ भनेपछि अब यहाँ छान्नुहोस् 1984 कहाँ छ, यहाँ छ होइन। त्यसपछि नोभेम्बर छान्नुहोस्, त्यसपछि 21 कहाँ छ, 21 नोभेम्बर यहाँ छ, राइट। अब is this exact date of birth, yes गर्दै मैले। सो डेट अफ बर्थ विक्रम सम्वतमा यहाँ लेख्ने 2041 मङ्सिर 6 गते, मङ्सिर 6 गते यहाँ मैले लेखेँ है। अब यहाँ काभ्रे लेखेँ, तपाईँहरूले पनि यसै गरी भर्ने है साथीहरू। फादर नेम यहाँ नेपाल लेखेँ, यहाँ देवकृष्ण लेखेँ, KRISHNA। त्यसपछि मदर नेम नेपाल लेखेँ, यहाँ दिलकुमारी लेखेँ है। अब त्यसपछि यो एउटा फर्स्ट स्टेप सकियो। अब सिटिजनसिप इन्फर्मेसनमा यहाँ जाउँ। अब यो चाहिँ विदेशबाट भर्दै हुनुहुन्छ भने राष्ट्रिय परिचय पत्र चाहिँदैन, नो निड, यो कम्पलसरी छैन साथीहरू है। तर तपाईँको सिटिजनसिप नम्बर अनिवार्य छ, 102833 अनिवार्य छ है। त्यसपछि तपाईँको सिटिजनसिप डेट अफ इस्यु 2058 8 महिना 25 गते मेरो नागरिकता इस्यु भएको थियो, मलाई थाहा छ राम्रोसँग, मेरो काभ्रेबाट भएको हो है। अब तपाईँहरूले अगाडि नै यो याद हुनुपर्छ, मलाई चाहिँ याद छ नि त होइन। अब त्यसपछि एप्लिकेसन कन्ट्याक्ट डिटेल्स भन्छ होइन, 9811588584। त्यसपछि prabhastv@gmail.com है। त्यसपछि main address number, main address number त्यो चाहिँदैन। मेन भिलेज कहाँ छ त, अब मण्डन देउपुर, MNDAN Mandan DUPUR, वडा नम्बर मेरो 10 हो है। अब यो आफै आउँछ। अब बागमती प्रोभिन्स मैले लेखेँ यहाँ, अनि काभ्रे पलाञ्चोक यहाँ लेखेँ, अनि नगरपालिकाको नाम मण्डन देउपुर यहाँ आफै आउँछ है साथीहरू। अब त्यसपछि यो पार्ट सकियो। Contact details, contact emergency, contact detail in case of emergency, जरुरी परेमा सम्पर्क गर्ने व्यक्ति, मैले मेरो भाइको नाम लेखेँ ल, नेपाल राम हरि है। अनि हाउस नम्बर पर्दैन, सेम मण्डन देउपुर है, वडा नम्बर 10 लेखेँ, किनकि भाइ भनेपछि त्यहीँको एड्रेस लेख्दा फरक पर्दैन। केभिआरई काभ्रे पलाञ्चोक, सरी यहाँ के को भयो, यहाँ चाहिँ प्रोभिन्स बागमती है, डिस्ट्रिक्ट काभ्रे, सेम मण्डन देउपुर है। इमर्जेन्सी परेमा सम्पर्क गर्ने व्यक्ति यो अनिवार्य छैन है त। अब त्यसपछि साथीहरू लास्ट करेन्ट पासपोर्ट नम्बर के के भन्छ यहाँ, डेट अफ इस्यु कहिले थियो, यो चाहिँ पासपोर्टको इस्यु डेट लेखिदिने। मेरो 2014 सालमा भएको थियो कि साथीहरू, सो मैले 2014 सालमा यहाँ चाहिँ लेखिदिन्छु है। 2014 लेखेँ यहाँ ल, 2014 साल नोभेम्बर ल 27 मैले एउटा डेमो लेखेँ। प्लेस अफ इस्यु मैले जिल्लाबाट बनाएको थिएँ त्यति बेला। अनि पासपोर्ट नम्बर 08 ब्ला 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 के थियो यहाँ चाहिँ लेखिदिनु होला। र यसरी तपाईँले अब यहाँ क्लिक गर्नु होला। अब हामी अन्तिम स्टेपमा छौँ। हेर्नुहोस् यो चारवटा अप्सन मैले त्यो तिनवटा अप्सन सकियो, अब एक स्टेप मात्रै बाँकी छ, विदेशबाट पासपोर्ट नवीकरण कसरी गर्ने। अब त्यसपछि ई सर्भिस, अब हेर्नुहोस् यहाँ डकुमेन्ट हाल्नु पर्यो है, अनिवार्य रूपमा यो नागरिकता हाल्नुहोस् यहाँ। अब नागरिकता अहिले मसँग छैन होइन, यहाँ हाल्ने हो। त्यसपछि यो एकदमै कम्पलसरी, अब यो फ्रन्ट पेज यहाँ ब्याक पेज हाल्नुहोस् है। अब तपाईँलाई म यसरी हाल्नुहोस् भनेर सिकाउँछु। अनि यो हाल्नुहोस्, यो हाल्नुहोस् होइन। अनि तपाईँको म्यारिज सर्टिफिकेट हाल्नु मन लाग्छ भने हाल्नुहोस्, नत्र कम्पलसरी छैन। अनि ओल्ड पासपोर्ट यहाँ हाल्नुहोस्, प्रिभियस पासपोर्ट यहाँ हाल्नुहोस् र नेक्स्टमा क्लिक गरिदिनु भयो भने त्यसपछि तपाईँको अनि सबमिटको बटन आउँछ। त्यो सबमिटको बटनमा क्लिक गरेर त्यसलाई चाहिँ डाउनलोड गर्नुहोस्।
त्यो पेपर बोकेर तपाई जाने हो। तपाईले बुक गरेको डेटमा सम्बन्धित दूतावासमा, एम्बेसीमा गएर अनि प्रक्रिया अगाडि बढ्छ र तपाईलाई म्यासेज आउँछ। त्यसपछि please go to the embassy and collect your passport. Very simple process, यही नै हो, अन्य कतै जानु पर्दैन। तपाईलाई यो फर्म भर्न पनि झन्झट छ, एकदमै झमेला छ भनेदेखि प्लिज म यहाँबाट यो डेटमा मलाई चाहिँ बुक गरिदिनुहोस् सर, डेट भनिदिनुहोस्, म यहाँबाट फर्म भरेर त्यो फाइल तपाईलाई पठाउने छु र त्यो डेटमा तपाईँ एम्बेसी भिजिट गर्नुहोला। यही नै चाहिने डकुमेन्ट, ओरिजिनल नागरिकता अनिवार्य चाहियो तपाईँको, त्यसपछि पुरानो पासपोर्ट अनिवार्य चाहियो है त। यो डकुमेन्ट बोकेर तपाईँ जानुपर्ने हुन्छ। राष्ट्रिय परिचय पत्र अनिवार्य छैन विदेशबाट नवीकरण गर्नका लागि। यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भयो साथीहरू, यहाँहरूलाई धेरै धेरै धन्यवाद।